नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनमा सहभागी भई आफ्नो मताधिकारको प्रयोग गर्न सबै मतदातालाई अपील गर्नुभएको छ। निर्वाचनको अघिल्लो दिन आज विज्ञप्ति जारी गरी प्रधानमन्त्री दाहालले भोलि निर्वाचन हुने 34 जिल्लाका मतदातालाई मताधिकारको प्रयोग गर्न अपील गर्नुभएको हो। स्थानीय स्तरमा जनप्रतिनिधि चुन्ने अर्थमा स्थानीय निर्वाचन 20 वर्षपछि हुन लागे पनि स्थानीय तहको निर्वाचन भने मुलुकमै पहिलो पटक हुन लागेको विज्ञप्तिमा उल्लेख छ। स्थानीय तहको निर्वाचन मुलुकको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने कडीको रूपमा रहेको र लोकतन्त्रलाई सुदृढ गर्दै एकात्मक राज्य प्रणालीको अन्त्य गरी संघात्मक शासन व्यवस्था स्थापना गर्न कोसे ढुङ्गा साबित हुने प्रधानमन्त्री दाहालले बताउनु भएको छ। उहाँले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन निर्वाचन आयोग र सरकारले आफ्नो तर्फबाट सुरक्षा प्रबन्ध मिलाइएकाले निर्धक्क भई आफूले चाहेको उम्मेद्वारलाई मतदान गर्न अनुरोध गर्नुभएको छ। निर्वाचन कार्यमा खटिएका कर्मचारी, शिक्षक, सुरक्षाकर्मी लगायत सबैलाई संयमतापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्न पनि दाहालले आग्रह गर्नुभएको छ। जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचनमा संविधानको स्वीकार्यता बढाई मधेसी, थारू, आदिवासी जनजाति लगायतको सहभागिता सुनिश्चित हुने प्रधानमन्त्री दाहालले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। स्थानीय तह निर्वाचनका लागि सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयले जनाएको छ। 34 जिल्लाका 283 स्थानीय तहको निर्वाचनका लागि सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले जानकारी दिनुभयो। उम्मेद्वार, मतदान केन्द्र र मतदाताको सुरक्षाको लागि नेपाली सेना बाहेक 64,911 सुरक्षाकर्मी परिचालन गरिएको पन्थीको भनाइ छ। केही स्थानमा अवरोध सृजना गर्ने प्रयास भए पनि भयरहित तवरले निर्वाचन गर्न सुरक्षा अवस्था मजबुत रहेको गृह मन्त्रालयले दावी गरेको छ। नेपाली सेना सहितको सुरक्षा घेरा रहेकाले ढुक्क भएर आफ्नो मत जाहेर गर्न मतदातालाई प्रवक्ता पन्थीले आग्रह गर्नुभयो। निर्वाचनका लागि 3 तहको सुरक्षा घेरा बनाइएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय तह निर्वाचन अन्तर्गत पहिलो चरणमा भोलि हुने निर्वाचनका सम्पूर्ण तयारी सकिएको निर्वाचन आयोगले जनाएको छ। 3 प्रदेश अन्तर्गतका 34 जिल्लाका 283 स्थानीय तहका मतदान स्थलमा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। सबै मतदान केन्द्रमा मतदान स्थलको निर्माण कार्य पनि सकिएको आयोगको भनाइ छ। निर्वाचन अघि गर्नुपर्ने सबै काम सकिएकाले भोलि बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान हुने आयोगले जनाएको छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मतदातालाई सम्बोधन गर्दै हुनुहुन्छ। पहिलो चरण अन्तर्गत भोलि हुने निर्वाचनमा सहभागी हुन आह्वान गर्दै प्रमुख निर्वाचन आयुक्त यादवले अपराह्न 4 बजे मतदातालाई मतदानका लागि सार्वजनिक आह्वान गर्न लाग्नु भएको आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो। निर्वाचनको सबै तयारी सकिएपछि आयोगले मतदातालाई मत खसाल्न सार्वजनिक आह्वान गर्न लागेको हो। मोरङको बेतना सिमसा सड़क खण्डमा टिपर दुर्घटना हुँदा धरान 15 बाँसगराका भीमबहादुर लिङदेन लिम्बुको मृत्यु भएको छ। ना 5 ख 8501 नम्बरको बसले बा 2 ख 7185 नम्बरको ट्रिपरलाई पछाडिबाट ठक्कर दिँदा 77 वर्षीय लिम्बुको मृत्यु भएको हो। धरानबाट झापाको काकडभित्ता गइरहेको बसले एउटै दिशामा रहेको ट्रिपरलाई ठक्कर दिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते 7 जनाको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। हौस् त यिनै प्रसंगसँगै दिउँसो 2 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।